नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार व्यथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आखिर यो देशमा भ्रष्टाचार किन भइरहेको छ? किन नयाँ पार्टीहरूलाई पुराना पार्टीहरूले दबाब दिइरहेका छन् त? माओवादी काङ्ग्रेस एमाले के सधैँ उनी सत्ताको मोहमा डुबिरहने हो? किन यति बेला रवि लामिछानेलाई रिहा गर्न नसकेको? यति बेला जीबी राईलाई कसले लुकायो त? सहकारी सम्बन्धी कहाँ के भइरहेको छ र आजको नेपालको परिवेश किन यसरी पछाडि धकेलिएको छ भन्ने विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण छ। हस्ताक्षर सङ्कलन उपसभामुखलाई हटाउनका लागि होइन, काङ्ग्रेस नेता र एमाले नेताको दाबी। सरकार ढल्ने प्रचण्डको दाबी फेल, 2084 सम्म जाने प्रधानमन्त्रीको दाबी। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सहकारी सम्बन्धी पनि आजको विशेष रिपोर्ट लिएर आएका छौँ भने देशभर कहाँ के के हुँदैछ त यस बारेमा पनि विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अब सुरु गरौँ समाचार विस्तारबाट। सरकार ढल्ने प्रचण्डको दाबी फेल, 2084 सम्म जाने प्रधानमन्त्रीको दाबी। केही महिना अघिसम्म दिन दिनै छिन छिनमै सरकार ढलिहाल्छ भन्दै आएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय भने शान्त छन्। सरकार ढल्ने भाष्यलाई उनले लामो समयसम्म निरन्तरता दिँदै आएका थिए, तर घटनाक्रम भने उनको अपेक्षा विपरीत अघि बढेको छ। अघिल्लो असारमा बनेको सरकारबारे प्रचण्डले दशैंसम्म मात्रै टिक्ने अभिव्यक्ति दिएका थिए। दशैं कटेपछि सरकार ढल्नेछ, त्यसपछि सार्वजनिक मञ्चदेखि आन्तरिक बैठकसम्म उनले सरकार ढल्ने भाष्यवाणी दोहोऱ्याइरहेका थिए। गत वैशाख 11 गते संसदीय दलको बैठकमा त उनले नयाँ समीकरणको आधार नै तय भइसकेको भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट फर्किएपछि थप हुन सक्ने सङ्केत समेत गरेका थिए। तर देउवाले फर्केपछि प्रश्न पारिदिए समीकरणमा कुनै समस्या छैन, त्यो ठिक छ। प्रचण्डले सूचना पाए प्रस्तुत गरेका अभिव्यक्ति वास्तविकतासँग नमिल्दा उनको बलि हचुवाको भरमा भई भएको छ। त्यसपछि प्रचण्डले फेरि भाष्य बदल्दै भने, यता स्थितिवादी शक्तिसँग फेरि सरकारमा जाने हाम्रो रुचि छैन, जनतासँगै हामी ठिक छौँ भन्दै फेरि यता भाष्य निर्माण गरेका थिए। माओवादी भित्रै मतभित्र पनि के कस्तो भइरहेको छ त? प्रचण्डले बारम्बार दिएको सरकार ढल्ने अभिव्यक्ति पार्टीभित्रै पनि विवादको विषय बन्यो। महासचिव देव गुरुङले सरकार फेर्ने विषयमा कुनै छलफल नभएको बताएर प्रश्न पारेका थिए। उपमहासचिव वर्षमान पुनले समेत काङ्ग्रेस सरकार बनाएर माओवादीसँग रहने धारणा राखे। उपाध्यक्ष नारायणकाजी श्रेष्ठले त प्रचण्डको सरकार ढल्छ भन्ने रटानलाई नै नपर्दा समेत हुँदैन भनिसकेका थिए। स्रोतका अनुसार श्रेष्ठ अहिले वामपन्थी ध्रुवीकरणको प्रयासमा व्यस्त छन् भने यस क्रममा उनले नेकपा एसका झलनाथ खनाल, घनश्याम भूषाल, नेकपा बी ब्लक समूहका नेत्रविक्रम चन्द्र, जसपा उपेन्द्र यादवसँग भेटघाट समेत गरिरहेका छन्। स्थिरताको ओलीको दाबी। यसअघि बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, सत्ता समीकरणलाई अझै बलियो बनाउँदै लगिनेछ। संसद संशोधन गर्दै उनले विपक्षी दलको दिनहुँ जसो हल्ला पिट्ने गरेको उल्लेख गर्दै प्रश्न गरेका थिए, स्थिरता विपक्षीहरूलाई किन यति अप्रिय लाग्दछ? उनको स्पष्ट पार्दै भनेका छन्, काङ्ग्रेस एमाले मात्र होइन, अन्य दल समेत मिलेर बनेको सरकार बलियो संसदीय गणितको पनि जगमा उभिएको छ। आजै ढल्छ भोलि ढल्छ भन्ने कुरा अस्थिरताको सम्प्रेषण मात्र हो। ओलीले यो समीकरण 2084 सालको निर्वाचनसम्म कायम रहने दावी समेत गरेका थिए। अस्थिरताको चाहना जतिसुकै भए पनि आगामी निर्वाचनसम्म राजनीतिक समीकरण अगाडि बढ्न सक्छ भन्दै उनले भनाइ प्रष्ट पारेका थिए। प्रचण्ड काण्ड असफल भएको छ। वैशाखमा नयाँ समीकरण हुने भनाइ असफल भएको छ। प्रचण्डले अर्को राजनीतिक कार्ड फ्याँक्न खोजेका थिए। एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा पार्टी राजनीतिमा फर्कने सम्भावना देखेपछि उनले ठूलो अपेक्षा गरेका थिए। तर एमाले साउन 6 गते औपचारिक निर्णय गर्दै भण्डारीलाई पार्टी सदस्यता कायम नभएको र राजनीतिमा फर्कन नसक्ने निर्णय गर्यो। त्योसँगै प्रचण्डको अर्को आशा पनि टुट्यो। त्यस्तै काङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाले दल फेर्ने नेता फेर्ने।
प्रयास गरे पनि बहुमत जुटाउन नसकेपछि त्यो पनि असफल भयो। शेखर पक्षले प्रचण्डदेखि भण्डारीसम्म भेटेर समीकरण बदल्न खोजे पनि 88 सिट भएको काङ्ग्रेस संसदीय दलभित्र आवश्यक समर्थन जुटाउन नसक्दा पहल निष्क्रिय बन्न पुगेको थियो। प्रधानमन्त्री ओलीले समेत यसलाई हल्लाको कथा भन्दै सामान्यकरणमा गरे। उनले भने, नेपाली काङ्ग्रेसभित्र दलको नेता फेर्न 12 मत पुगेको छैन भन्ने कुरा सुन्दै आएको छु। त्यो कथा पटक पटक दोहोऱ्याएको छ, यो पनि होइन। यथास्थितिमै हामीले भन्ने गरेका छौँ, यो काङ्ग्रेस र एमालेको गठबन्धन 84 सम्मै जान्छ। निष्कर्ष के त? राजनीतिक विश्लेषकहरूको भनाइमा प्रचण्ड बारम्बार भविष्यवाणी असफल हुँदा उनले राजनीतिक विश्वसनीयतामै प्रश्न उठेको छ। बरु प्रधानमन्त्री ओलीले काङ्ग्रेससँग सहकार्यलाई मजबुत बनाउँदै सरकारलाई स्थायित्व दिने वातावरण बनाएका छन्। वरिष्ठ विश्लेषकहरूका अनुसार आजका दिनसम्म काङ्ग्रेस एमाले बीच सहमति कायम रहेसम्म अन्य विकल्पबारे सरकार ढल्दैन, प्रचण्डले भनेको मात्र आधार मानिँदैन। हस्ताक्षर सङ्कलन उपसभामुखलाई हटाउनका लागि नभएको काङ्ग्रेस एमालेको दाबी। नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोगको प्रस्ताव दर्ता गराउन सांसदहरूलाई हस्ताक्षर गराएको भन्ने कुरा झुटो भएको बताएका छन्। मंगलबार सिंहदरबारमा दुवै राजनीतिक दलले आफ्ना सांसदहरूलाई खाली पानामा हस्ताक्षर गराएका छन्। कारणबारे सबैले उपसभामुखमाथि महाअभियोग प्रस्ताव दर्ता गराउने अनुमान गरे पनि दुवै राजनीतिक दलले यसको खण्डन गरेका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदीय दलको हस्ताक्षर गराउन सक्ने र कुनै पनि बेला काम लागेको समयमा प्रयोग गर्न सकिने बताएका छन्। उनले उपसभामुखले पदीय आचरण पूरा नगरेको हुनाले उनीमाथि हटाउन सक्ने प्रस्ताव पेश पनि हुन सक्छ, तर अहिले नै गर्न सकिने अवस्था नरहेको खुलाएका छन्। उनले भने, संसदीय दलले केही काम कुनै पनि बेला पर्न सक्छ, कुनै पनि काम गर्नुपर्ने हुन सक्छ। उपसभामुखले पदीय आचरण पूरा नगरेको हुनाले उहाँमाथि हटाउन प्रस्ताव पेश हुँदैछ भन्ने कुरा सञ्चार माध्यममा आएको छ। त्यो सही होइन। अहिले केही विधेयकहरू अड्किएर बसेका छन्, त्यसलाई टुङ्ग्याउने बारेमा पनि छलफल हुन्छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बस्तोलाले पनि उपसभामुखले पदीय मर्यादा विपरीत केही मानिसहरूलाई अमेरिकाका लागि सम्बन्धित कार्यक्रममा लैजान पत्राचार गरेको कुरा संसदमा उठेको भए पनि अहिले सांसदहरूले हस्ताक्षर त्यस प्रयोजनका लागि नभएको बताएका छन्। उनले सत्तारूढ दल उपसभामुखमाथि महाअभियोग लगाउने निर्णय पुगी नसकेको बताए। यद्यपि उनीमाथि आरोप भने लागिरहेको छ। उनले भने, उपसभामुखले पदीय मर्यादा विपरीत सम्बन्धित रूपमा पत्राचार गरेर केही मानिसहरूलाई अमेरिकाका लागि सम्बन्धित कार्यक्रममा लैजान पत्राचार गर्नुभयो। हामी उहाँमाथि महाअभियोग प्रस्ताव दर्ता गर्नुपर्छ भन्ने बारे निर्णयमा पुगिसकेका छैनौँ। आजभोलि नै उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्ने मनसाय पनि छैन। सत्तारूढ दलसँग त्यस्तो छैन। संसदमा उहाँको विषय उठेको सत्य हो, त्यो विषयले पनि किनारा पाउन पर्छ। उहाँमाथि पनि आरोप लागेपछि न्याय पाउनु पर्छ। यो संसदले गर्ने काम हो, सरकारको कुरा होइन। डिम्ब निष्कासन गर्न र भण्डारको काम रोक्न यति बेला सर्वोच्चको आदेश आएको छ। सर्वोच्च अदालतले महिला तथा किशोरीहरूबाट डिम्ब निकाल्न र भण्डार नगर्न सरकारको नाममा आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले डिम्ब निष्कासन तथा भण्डारको कार्य रोकेर सरकारले नियमन र निगरानीको प्रभावकारिता बढाउन आदेश गरेको हो। अधिवक्ताहरू निरम्ब घेवाली तथा ध्रुवी भण्डारी र अङ्किता त्रिपाठीको प्रधानमन्त्री कार्यालयमा गृहमन्त्री रहे र यति बेला स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी लगायतलाई विपक्षी बनाउँदै एक भदौबाट रिट दायर गरिएको थियो। बबरमहल स्थित होप डेलिभरीमा पनि एन्ड डायग्नोस्टिक्स प्रणालीको अवैध रूपमा किशोरीहरूको डिम्ब निकालेको र बिक्री वितरण गरेको विषय सार्वजनिक भएपछि यस सम्बन्धमा सर्वोच्च अदालतमा रिट परेको थियो। कानुन बनाएर मात्रै महिला तथा किशोरीहरूको डिम्ब निकाल्नु र भण्डार गर्नुपर्ने निवेदकको माग अनुसार न्यायाधीश ढुङ्गानाको इजलासले आदेश जारी गरेको छ। संस्थापनले रोक्न खोज्यो समर्थक सहित पार्टी कार्यालय पुगिन् विद्यादेवी भण्डारी। यति बेला पार्टी सदस्यता नवीकरण नगर्ने नेकपा एमालेको निर्णयपछि पहिलो पटक विराटनगर आएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मंगलबार दिउँसो एमाले मोरङको कार्यालयमा जाने क्रम जारी थियो। 10 वर्षपछि भण्डारीले पार्टी कार्यालय आउने सूचना पाएपछि कार्यकर्ता स्वागतका निम्ति तयार पनि थिए। तर प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले पार्टी कार्यालयमा पूर्व राष्ट्रपति भण्डारीका निम्ति कुनै कार्यक्रम नराख्न जिल्ला सचिव सोमराज थापालाई निर्देशन दिएका थिए। एमाले विराटनगर महानगरपालिकाका इन्चार्ज परशुराम बस्नेतले पार्टी कार्यालयमा कुनै कार्यक्रम नभएको भन्दै कार्यकर्तालाई नजान उर्धित जारी गरेका थिए भने यसरी संस्थापन पक्षले रोक्ने प्रयास गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दिउँसो 1 बजेतिर पार्टी कार्यालय पुगेकी हुन्। पार्टी कार्यालयमा भण्डारीलाई जिल्ला र विराटनगर महानगरपालिकाका नगर नेतृत्वले स्वागत गर्यो। जिल्ला र नगरको नेतृत्वमा भण्डारी पक्षकै छ भने विद्या भण्डारीलाई आउँदा अध्यक्ष केपी शर्मा ओलीको पक्षका नेताहरू कार्यकर्ताहरू भने आएको देखिएन। पार्टी कार्यालय पुगेर मदन भण्डारी, मनोमोहन अधिकारी र पुष्पलाल श्रेष्ठको शालिगमा माया कल्याण पनि गरेकी छन्। त्यसपछि के भयो त? भूकम्पको बेला यहाँ आएको थिए होला, त्यसपछि आज आइयो। पार्टी कार्यालयमा स्वागत गर्न बसेका नेताहरूसँग भला कसरी गरेकी भण्डारीले भनिन्, धेरै परिवर्तन भएछ। विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्कन नदिने एमालेको निर्णय। पार्टी कार्यालय पुग्दा सदस्यता लिएको, पार्टीको काम गरेको र आन्दोलनमा सहभागी भएको विषय सम्झिन्। पार्टीको सभा कक्षमा भेला भएका समर्थकहरूलाई सम्बोधन गरेपछि सामूहिक फोटो समेत खिचेर उनी फर्किएकी छिन्। एमाले पूर्व उपाध्यक्ष भण्डारी पार्टी कार्यालय पुग्दा संस्थापन पक्षका नेताहरू थिएनन्। भण्डारी पक्षका केही नेता कार्यकर्ता उपस्थिति भएका थिए। संस्थापन पक्षले सुरुमा उनलाई रोक्न खोज्यो, नसकेपछि कार्यकर्तालाई रोक्न आफूहरू आएनन्। उनीहरूले फोन गरेर औपचारिक र अनौपचारिक कार्यक्रम नराख्न भनेका थिए। भण्डारी पक्षका एक नेताले भने, नेता कार्यकर्तालाई फोन गरेर नजाऊ भन्नुभयो। एमाले प्रदेश कमिटी अध्यक्ष खतिवड़ाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कुनै कार्यक्रम नराख्न निर्देशन दिएको स्वीकारे। मैले कार्यक्रम नराखेको भनेर मैले पनि स्वीकारेको छु, तर खतिवड़ाले न्युज नेपाल टिभीसँग भने उहाँहरूले राख्नुभयो, त्यसैले केही रियाक्स पनि होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर भण्डारी पार्टी कार्यालय आउँदैमा स्वागत गर्न हुन्नु भन्ने भाष्य कसले भन्यो? के केपी शर्मा ओलीको मात्र यो नेकपा एमाले हो त? के केपी शर्मा ओलीले मात्र एमाले चलाउनु पर्ने? के एमाले मात्र केपी शर्मा ओली भन्ने विषयमा यति बेला पार्टीभित्र निकै तरङ्गित भए तापनि आफ्नो भाग जान्छ र आफू भीम रावल जस्तो भइन्छ कि भन्ने उद्देश्यले यति बेला सबै नेताहरूको मुख बन्द भएको देख्न सकिन्छ। तर पनि विद्यादेवी भण्डारीले हिम्मत गरेर आफू भिन्नुपर्छ, आफू लड्नुपर्छ, आफू पनि यो देशको माटोमा सङ्घर्ष गरेको, एमालेमा 647 वर्षदेखि आफ्नो सङ्घर्ष रहेको भन्दै उनले आँट गरेर हिँडेकी छिन्। तर नेताहरूले उनलाई साथ सपोर्ट गर्न खोजे तापनि त्यही केपी शर्मा ओलीको डर र त्रासले गर्दा सपोर्ट गर्न सके।